कार्यक्रमका सभापति लायन्स डिस्ट्रिक्ट गभर्नरज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, कार्यक्रममा यस कार्यक्रमलाई सफल बनाउन राम्रोसँग गृह कार्य गरेर अझै जनताहरूका समस्याहरूलाई सम्बोधन गर्ने उद्देश्यका साथ सहभागी बन्नुभएका सम्पूर्ण सहभागी आदरणीय व्यक्तित्वज्यूहरू, सर्वप्रथम यस कार्यक्रममा मलाई निम्ता गरेर यहाँको माझमा आफ्ना कुराहरू राख्ने, चिनजान गर्ने अवसर प्रदान गर्नुभएकोमा यस संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। अध्ययन गर्दा यसले धेरै राम्रा कामहरू गरेको पाइयो। मानवीय सेवामा समर्पित पवित्र मन भएका व्यक्तिहरू रहेको संसारको ठुलो मध्येको एक सामाजिक संस्था लायन्सको यो क्याबिनेट बैठकमा मलाई प्रमुख अतिथि बनाएर यहाँसँग भेटघाट गर्ने अवसर प्रदान गर्नुभएकोमा पुनः धन्यवाद ज्ञापन गर्दछु। यो कार्यक्रममा देशका विभिन्न स्थानबाट पाल्नुहुने सबै व्यक्तित्वज्यूहरूको स्याङ्जा बसाई सुखद, आनन्दित र प्रेमपूर्वकको बसाइ रहोस्, शुभकामना छ। यस बैठक लायन्स क्लबले मानवीय सेवामा गरेका कार्यक्रमहरूको छलफल तथा सरोकारवाला निकायहरूको सहकार्यमा भावी कार्ययोजना सम्बन्धमा प्रभावकारी बन्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। सन् 1917मा अमेरिकाको सिकागो सहरमा स्थापित लायन्स अन्तर्राष्ट्रियले यति लामो समयसम्म अनवरत र व्यवस्थित रूपमा सेवा गर्दै आउनुभएकोमा लायन्स मित्रहरूलाई हार्दिक बधाई व्यक्त गर्दछु। लायन्सले यस्तै पवित्र कार्य रूपमा गरिरहनेछ भन्ने विश्वास समेत लिएको छु। लायन्स क्लबले नेपालको महाभूकम्पको समयमा राहतमा पुर्याएको सहयोग अत्यन्त सराहनीय छ। लायन्स अन्तर्राष्ट्रियबाट करिब 43 करोडको लगानीमा 18वटा भूकम्पबाट प्रभावित विद्यालयहरूको पुनर्निर्माण गरेको बुझे। यस्तै 24 करोडको सहयोगमा रुबेलाको विरुद्धमा खोप नेपालका दूरदराजसम्म पुगेर करिब 20 वर्षसम्म आँखाका बिरामीहरू पहिचान गरी निःशुल्क शल्यक्रिया लगायतका स्वास्थ्य सेवामा उपलब्ध गराएको काम निकै सराहनीय छ। कोभिडको महामारी लगायत नेपाली जनतालाई अप्ठ्यारो परेको जुनसुकै बेला यहाँहरूले दत्तचित्त भई खटिनु भएको विषय थाहा पाए प्रशंसायोग्य ठाने। जुलाई 1बाट कार्यकाल प्रारम्भ भई जुन 30 सम्म उत्कृष्ट नेतृत्व तयार गरी स्वतः नै हाँसी खुसी नेतृत्व हस्तान्तरण गर्ने यो लायन्सको पद्धतिलाई समाजका अन्य संस्थाहरू र राज्यका अङ्गहरूले समेत अनुसरण गर्ने लायकका छन्। कुनै पनि जाति, भाषा, धर्म, संस्कृति र राजनीतिक विचारभन्दा माथि उठेर सदा मानवीय सेवामा अग्रसर लायन्स क्लबले आफ्ना सदस्यहरूको लागि नेतृत्व विकास र ठुलो सञ्जाल विस्तार गरी संसारभर सहयोग अघि बढाएको कुरा सुन्न पाएँ, जसले मलाई निकै हर्षित तुल्याएको छ। पछिल्लो समय लायन्स क्लबको सङ्गठन विस्तार विशेष रूपमा भएको पाएको छु। दुर्गम जिल्लाहरूमा लायन्स क्लबको विस्तार हुनु राम्रो र सबल पक्ष हो। नयाँ पुस्तालाई सामाजिक कार्यमा संलग्न गराउने, विकास निर्माण कार्यमा जोड्नु आजको आवश्यकता हो। संयुक्त नेतृत्व निर्माणमा यसले महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्ने विश्वास लिएको छु। अगाडि सारिएका प्रभावकारी कार्यक्रमहरूले समाज र लायन्स नेतृत्वलाई सही गति र दिशा दिएको भन्ने लाग्दछ। आगामी दिनहरूमा पनि यहाँहरूको सेवाभाव यसरी नै बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा धेरै महानुभावहरू सम्मानित हुनुभएको छ। सम्मान अझै सम्मानका कार्यक्रमहरू बाँकी छन्। समाजको निमित्त यहाँहरूले योगदान गरे बापत उन सम्मान प्राप्त गर्दै हुनुहुन्छ। यहाँहरू सबैको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। साथै मैले यहाँ दुईटा समूह नानीहरूका साना साना बालबालिकाहरूको नृत्य देखेँ र गीत सङ्गीतसँग त्यो नृत्य यति सुन्दर, साना बालबालिकाहरू छन्, यति सुन्दर छन् र त्यो नृत्य त्यो गीतसँग जोडेर कुशल नृत्यकार बनाउन सहयोग गर्ने शिक्षकहरूलाई पनि धन्यवाद प्रदान गर्दछु। साथै यो नृत्यमा राम्रो कला प्रस्तुत गर्नुभएको नानी बाबुहरूको उज्जवल भविष्य र यसले प्रेरणा मिलोस् भन्नुको निमित्त दुईटै गुरुलाई 1-1 हजार प्रेरणा स्वरूप सञ्चालकज्यू मार्फत प्रदान गरिदिन आग्रह गर्छु। अन्तमा गण्डकीमा म आएको झन्डै झन्डै एक वर्ष हुँदैछ। यस अवधिमा डिस्ट्रिक्ट गभर्नर चण्डीप्रसाद आर्यालजी मेरो कार्यालयको प्रवक्ता पनि र मलाई कति अप्ठ्यारो भएन, बडा कुशलतापूर्वक उहाँले जुन कार्यक्रमहरूमा सहयोग गर्दै आउनुभयो, उहाँलाई अलिकति त्यो कार्यकुशलता भएको पनि अनुभव गरेको छु। र समाजसेवा गर्दा गर्दै यो अवसर पनि, यसको नेतृत्व गर्ने अवसर पनि प्रदान भएको रहेछ। समाजमा नेतृत्व गर्ने अवसर बहुतै कम मिल्दछ। यसको नेतृत्व गर्नेमा बिल्कुल होस पुर्याएर यसको भविष्य निर्माणमा धेरै सहयोग गर्नको निमित्त यो अवसरलाई चुनौतीका साथ नेतृत्व प्रदान गरेर अर्को पुस्तालाई हस्तान्तरण गर्ने बेलासम्म त्यो पुस्ता एकदम सहजीकरण महसुस होस्। चण्डीजीलाई र उहाँको टिमलाई आग्रह गर्दछु। सँगसँगै समितिलाई मेरो आवश्यक पर्दा मैले सहयोग गर्नुपर्ने कुरामा कहिल्यै कन्जुसाइ गर्ने छैन। सामाजिक क्षेत्रमा आज 78 वर्षको उमेरमा पनि निरन्तर खटिरहेँ र मेरो गण्डकीको मुखपत्रमा मैले आफूले गरेका जीवनमा त्यो कामहरू यहाँ आएर सम्झिँदा महसुस गर्न पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद। चण्डीजीलाई कहिलेकाहीँ काम गर्ने बेलामा अप्ठ्यारो पऱ्यो समयको निमित्त भने त्यो समयको निमित्त उहाँले मलाई सेयर गर्नुभयो भने लागे पुगेसम्म यो भविष्य उज्जवल गर्न त्यो समय प्राप्त गर्नेछु भन्ने पनि यहाँको माझमा राख्दै मलाई यो कार्यक्रममा 12 बजेसम्मको लागि भन्नुभएको थियो, मलाई म सेड्युल छ, त्यही अनुसार मैले अन्त सेड्युल बनाएँ र म 1 बजे अन्त जानुपर्ने अन्तिमसम्म यहाँहरूको माझमा यहाँहरूका सबै कुराहरू सुन्न मजाले बस्न पाएको भए अझै राम्रो हुन्थ्यो। बिचैमा जानुपर्ने भयो किनकि अर्को ठाउँमा जानु रह्यो। यसको निमित्त अन्तिमसम्म यहाँको माझमा बस्न नसक्ने कुरामा क्षमा माग्दै अहिलेलाई आफ्ना शब्दहरू विश्राम लिन्छु। पुनः सबैमा नमस्कार।